जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँहरूलाई स्वागत छ। म विशाल पुरी। आज हामी दालभात च्याम्पियन राष्ट्रिय भातमारा आयुष रिसाल र अमिषा रिसालसँग कुराकानी गर्दैछौँ। तपाईँहरूलाई दर्पणमा स्वागत छ।
Thank you so much, धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त।
हस्।
कसरी चिन्नुहुन्छ?
कसरी चिन्नुहुन्छ? म आफूलाई ऐनामा हेर्दा आयुष रिसाल भनेर चिनिरहेको छु। अहिलेको लागि सबैले राष्ट्रिय भातमारा भन्नुहुन्छ। अहिलेको लागि पहिचान चाहिँ त्यति छ, बिस्तारै अरू पहिचान बनाउँछ कि भन्ने खालको त्यहाँ इमेज देखिरहेको छु, त्यही हो।
तपाईँले कसरी चिन्नुहुन्छ?
देखिनँ मैले अरे कि अहिले चाहिँ म राष्ट्रिय भातमाराको दिदी भनेर चिनिएको छु होइन, तर म मेरो आफ्नै छ होला पहिचान, तर जहाँ गए नि तपाईँ त भातमाराको दिदी होइन भन्ने तरिकाले चिन्नुहुन्छ। अनि प्लस म आफैमा चाहिँ कहिले पनि हिम्मत नहार्ने केटी, जति सङ्घर्ष आए पनि फेरि उठ्ने फेरि लड्ने त्यो खालको केटी भनेर चिन्छु अहिलेको लागि, एकदम सिम्पल।
तपाईँ अहिले राष्ट्रिय भातमारा भनिहाल्नुभयो आफैले पनि होइन?
हजुर।
सामाजिक सञ्जाल जताततै तपाईँको चर्चा छ होइन?
हजुर।
धेरै कमेन्टहरू, लाइक त कति हो कति मैले अब हेरिरहेको छु होइन। यो तपाईँलाई कतिको खुसी लागिरहेको छ आफ्नो नाम अब भातमारा भनेर, यो त गाली गर्ने अलिकति होइन समाजमा त्यो छ, तपाईँ चाहिँ त्यसलाई नै आफ्नो पहिचान बनाएर चाहिँ अघि बढिरहनु भएको छ होइन, यसलाई कसरी लिइरहनु भएको छ?
हजुर। तपाईँले भन्नुभयो त्यो भातमारा एउटा गालीको रूपमा लिने कुरा भन्नुभयो नि त। यहाँ चाहिँ के छ भन्दाखेरि कमेन्टमै त आउने हो सबै कुरा। अनि कमेन्टमा कसैले भातमारा भन्नुहुन्छ, कसैले भाते भन्नुहुन्छ, तर ती कमेन्टमा यति माया गर्ने अडियन्स पाएको छु कि भातमारा भनेको त भात खाएर घरमै सुतिराख्ने केही काम नगर्ने मान्छेलाई भन्छ, तर ऊ त भात खाएर आफ्नो एउटा पहिचान बनाइरहेछ। आफ्नो पहिलो टुरमा नि भातै खाएर गएको छ, उसले पैसा कमाएको छ, ऊ यस कारणले भातमारा होइन, ऊ भातमारा मात्र होइन, ऊ भातमारा सरी के भन्ने अरे, जे भए पनि माया पाएको छु भनौँ न।
तपाईँलाई कस्तो लागिरहेको छ भातमाराको दिदी हुँदाखेरि?
नर्मली अब भाइले भात त खाइ नै रहेको हुन्छ होइन, उसको फेभरेट डिस हो क्या। लाइक अब बाहिर एकदम फुल भएर आएको छ भने नि घरको थोरै खाना चाहिँ खानुपर्छ, हाम्रो घरको त्यो आफ्नो आफ्नो घरको कल्चर हुन्छ नि त्यस्तै। अनि इभन हामी बाहिर कतै पार्टीतिर जाँदैछौँ, खानालाई नै जाँदैछौँ भने मम्मीले चाहिँ घरको चाहिँ थोरै खाएर जानु, त्यो खालको बेस बसिरहेको। अनि भात भनेपछि उसको पहिलो प्रेम हो, उसले परिवारभन्दा अगाडि भातलाई राखिरहेको हुन्छ होइन। सो पहिलो प्रेम थियो। अनि दिदीले चाहिँ, मेरो पनि दिदी, हामी दुईजनाकै दिदीले चाहिँ ल नि त जति खाए पनि यसलाई भातले हुँदैन, अब चाहिँ जा नि त ल कम्पिटिसनमै गएर खा, जितेर देखाइदियो भात, त भात मन पराउँछस्, भातले चाहिँ तँलाई कतिको मन पराउँछ, भातले चाहिँ तँलाई कहाँसम्म लान्छ, ट्राई गर जा भन्ने तरिकाले गरी गयो। यो त एक्सपेक्टेसनभन्दा माथि गइदियो कि अहिले आएर त मिलियनमा छ भ्युज पनि। इभन पठाउमा पनि भाइ पख न ह्यान्डसेक गरौँ न भन्ने खालको हुन्छ उसलाई होइन। एकदम अहिले बरु अलिक कम भएको छ किनकि ऊ निस्किँदैन पनि। त्यसको 2 दिन 3 दिन पछाडि त एकदम बुम भएको थियो कि। हामी इभन पोखरा गयौँ, मुक्तिनाथ गयौँ, त्यहाँ जाँदा पनि मुक्तिनाथको माथि मन्दिरसम्म पुग्दा पनि ह्यान्डसेक गर्ने, सेल्फी खिच्ने, भाइ यार अनि भातै खाएर टुरमा आइदिएको भन्ने होइन, कस्तो माया गर्ने खालको। कोही गाली गर्ने त हुनुहुन्छ बट माया गर्ने अडियन्स धेरै पाएको छु, खुसी लाग्दो रहेछ।
तपाईँले कहिले सोच्नु भएको थियो मैले चाहिँ दाल भात खाएर नै च्याम्पियन बन्छु, यो चर्चा पाउँछु भन्ने?
त्यति त्यो सोच त थिएन मेरो। अरू दिदीले अरू कम्पिटिसनहरूमा जा भन्दै त्यो टिकटकहरूमा आइरहेको हुन्छ नि त, आज चाहिँ यो खानेकुराको कम्पिटिसन 5 मिनटमा एक प्लेट मोमो, त्यस्तो च्यालेन्जहरू आइरहेको बेला ए के जानु भनिरहेको थिएँ होइन। अनि दाल भातको आयो, अनि दाल भातको आएर त्यहाँनिर त्यो प्रमोसनल भिडियोहरू हेरिराख्दा चाहिँ यति त मैले घरमै बसेर खाइराखेको, प्राइस पुल पनि राम्रो छ, यहाँ चाहिँ एकचोटि जानै पर्छ जस्तो लाग्यो। अनि पैसा पनि दिदीले नै पठाइदिएको है, ल जानै भनेर, अनि गएको, जे होस् जितेँ, खुसी छु।
अनि भात त मैले पनि अब देखाएको थिएँ होइन, सोसियल मिडियामा एकदमै धेरै नै थियो होइन। अनि गाह्रो अप्ठ्यारो सकस त्यत्रो खाना खाँदाखेरि केही भएन?
गाह्रो चाहिँ कहाँ भयो भन्दाखेरि अब 15 मिनटको टाइम थियो नि त, अब 15 मिनटमा खाइसक्नु पर्ने भएको हुँदा चाहिँ अब छिटो छिटो खाँदा चाहिँ अलिक बसेर खाँदाखेरि हलचल नहुँदाखेरि चाहिँ छिटो भरिहाल्छ। अनि त्यति बेला चाहिँ अलिअलि गाह्रो हुन खोज्दैछ लास्टतिर चाहिँ। तर त्यो खानालाई गाह्रो चाहिँ किन हुन्छ भन्दाखेरि त्यो दालहरू बाक्लो हुन्छ, त्यो तरकारीहरू हालेपछि त अलिक बाक्लो भइहाल्छ नि त, थकाली सेटै अलिकति मसलेदार पनि हुन्छ नि त। अनि त्यहाँ चाहिँ मैले के ट्रिक युज गरेको थिएँ भन्दाखेरि पानी हालेको थिएँ क्या थोरै, त्यो अलिक सजिलो होस् आफूलाई भनेर। अनि पानी त्यो ट्रिक युज गरेपछि सजिलो भयो, अनि जिते पनि।
हामीले अब खाएको मात्रै देख्यौँ होइन, अब यो च्याम्पियनको सुनौँ त जर्नी कस्तो भयो सुरुदेखिको अहिलेसम्म?
सुरुमा दिदीले त फोर्स गरिसकेपछि पहिलो भिडियो हेर्दा त म जाँदिनँ नै भनेर बसेको मान्छे, अनि दोस्रो भिडियो हेरेपछि आँट आयो। अनि त्यो कम्पिटिसनमा जानैको लागि चाहिँ अब म दिनैपछि मासु भात खाँदै बस्ने होइन, आफै पकाउने आफै खाने, पकाउन पनि रमाइलो लाग्छ मलाई। अनि त्यसपछि के भयो भन्दाखेरि मासु खायो भने धेरै भात खाइहाल्छु, धेरै भात खाएपछि अलिकति आफूलाई असजिलो होला कि भनेर मासु पनि ल्याउन छोडिदिएँ। अनि टक्क दाल पकाउने अनि आलुदम बनाउने, अब थकालीमा अलिकति चङ्की पिस हुन्छ नि त आलुहरूको पनि, आलुदम बनाउने। अनि टक्क भात त्यहाँ कति त्यो मैले सोधेको थिएँ क्या कल गरेर, कति चाहिँ हुन्छ त सुरुकोमा भात भनेर। अनि त्यो थुक्पा खाने ठुलो बल हुन्छ नि त्यसको एक बटुका हुन्छ भन्नुभयो। अनि मैले चाहिँ त्यति हाल्दै टाइम स्टार्ट गर्दै खाएको खाइ दिनैपछि कम्पिटिसनको लागि। जे होस् 1 मिनट 28 सेकेन्डमा चाहिँ मैले सकेको थिएँ एकचोटि, नत्र 1 मिनट 30 सेकेन्ड 35 सेकेन्ड त्यस्तैमा सकिरहेको थिएँ। कम्पिटिसनमा पनि त्यस्तै त्यस्तै भयो।
अनि अब मान्छेले च्याम्पियन बन्ने हो भनेपछि त खानेभन्दा अगाडि तयारी हुन्छ नि त। अब चाहिँ भात नखाइ यति दिन चाहिँ भात नखाइकन खाली पेट राखेर भात धेरै खाने भन्ने हुन्छ, तपाईँले चाहिँ के गर्नुभयो तयारी?
हजुर त्यस्तो थिएन। टप 10 भयो नि जब म, अनि म घरमा आएर के गरेँ थाहा छ तपाईँलाई? टक्क मसँग चाहिँ खानेकुरा जोख्ने पनि छ। अनि यसो क्यालकुलेट त्यो एआईमा हेरेँ, 2 किलो भात चाहिँ कति त्यो र चामल पकाउँदाखेरि हुन्छ भनेर टक्क सर्च गर्दाखेरि चाहिँ 850 1 केजी जति चामल पकायो भने चाहिँ 2 किलो भात पाक्छ भन्ने कुरा आयो। अनि टक्क मैले जोख्दै हालेँ जोख्दै हालेँ, 3 कप कटिसक्यो। अनि टक्क त्यसलाई पकाउन राखेँ। अनि त्यसपछि कुकरै भरिएछ क्या, पुरै कुकर भरिएछ, पाकिसकेछ। अनि दुईवटा बोटुकामा चाहिँ त्यो ठुलो खालको बोटुकामा चाहिँ 1-1 केजी जोखेर राखेँ। अनि टक्क अब घरमै त्यो अरूले नखाइ बस्नु भएछ, मैले चाहिँ अब कतिसम्म चाहिँ सक्छु भनेर कम्पिटिसनको लागि के तपाईँलाई म भिडियो पनि देखाउँछु अहिले। अनि त्यहाँ चाहिँ टक्क दुईवटा ठाउँमा राखेर खाना बसेँ। 5 मिनटमा कति खाइसक्यो होला गेस गर्नु ल तपाईँलाई, ल 5 मिनटमा कति खाइसक्यो होला त्यो आफूले प्र्याक्टिस गर्दाखेरि गेस मात्र गरेँ हेर्नु त।
5 मिनटमा त पकाएर जति सबै खाइसक्यो।
पकाए जति त कहाँ 2-3 केजी पाकेको थियो। 5 मिनटमा मैले 1.5 केजी खाइसकेको थिएँ क्या घरमै। अनि 1.5 केजी पछि चाहिँ मैले खानै सकिनँ, किनकि घरमा चाहिँ अलिक ठिक्क के भन्दा यसरी बसेँ, छिटो खाएको खाइ गरेँ क्या। अनि 1.5 केजी खाइसकेँ। अनि चाहिँ मलाई थोरै डर पनि लाग्यो, ला 1.5 केजीदेखि उता त खान सकिनँ, अरूले 2 केजीभन्दा धेरै खाइदियो भने, किनकि भिडियोहरूमा त कतिले धेरै धेरै खानु भएको देखिन्छ नि त। अनि हाम्रो त्यो अर्गनाइजर टिमकै हाम्रो सिएमआर दाई भन्ने पनि त्यो दाइले नि वाइल्ड खानुभएको देखिरहेको थिएँ। अनि त्यो बेला चाहिँ अघिल्लो दिनसम्म त फुल कन्फिडेन्समा थिएँ। अनि त्यति बेला चाहिँ ला अरूले जित्छ कि भन्ने डर आयो कि थोरै मनमा। तर भोलिपल्ट रेस्ट थियो, अनि अर्को दिन त जितिहालेँ।
तपाईँको चाहिँ के योगदान छ भाइ भात मारा हुनुमा दिदीको?
भाइलाई अब भात खुवाउने योगदान छ होइन। अब भातमारा हुनको लागि त सिधै गएर मान्छेले 2 किलो खाना लायो भने त उसले खान सक्दैन नि त, प्र्याक्टिसले हो नि त। अनि त्यो भातमारा हुनुभन्दा यति वर्षसम्म पुग्दाखेरि त अब घरमा थियो, घरबाट काठमाडौँ आएको 1 वर्ष भयो, त्यो 1 वर्षभरिमा यसो भात खुवाएर प्र्याक्टिस गराउने योगदान छ मेरो। भात खुवाउने, मिठो मिठो खुवाउने, राख्ने, प्र्याक्टिस गराउने, त्यो योगदान छ।
भनेपछि तपाईँले 2 वर्ष अगाडिदेखि नै प्र्याक्टिस,
1 वर्ष अगाडिदेखिको प्र्याक्टिस मेरो, त्योभन्दा अगाडि त घरमा मम्मी बुबाले राम्रै प्र्याक्टिस गराउनु भएको थियो।
त्यो प्र्याक्टिस अहिले काम लाग्यो,
अहिले काम लाग्दो रहेछ, हामीलाई नै भर्खर थाहा हुँदैछ।
घरमा भात खुवाएको।
काम लाग्ने रहेछ, त्यो पनि ट्यालेन्ट रहेछ भनौँ न, आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ नि त, त्यही हो।
तपाईँलाई मलाई आफैलाई सोध्न मन लागेको कुरा चाहिँ त्यो जुन च्याम्पियन जुन हुन्छ नि रेसमा बसेर सबैजना बस्या हुन्छ, कतिजना हुन्छ नि सहभागी होइन, सबैसँग बस्या हुन्छ, अनि त्यति बेला प्रेसर अरूले खाइसक्ला है भन्ने कसरी कतिको प्रेसर भएर कसरी चाहिँ त्यो जित हासिल गर्नुभयो, त्यो प्रेसरको चाहिँ अलिकति सुनाउनु अनुभव।
हजुर। प्रेसर मलाई त्यो कम्पिटिटिभदेखि थिएन, त्यो अरू कम्पिटिटरहरूदेखि थिएन। प्रेसर चाहिँ के थियो भन्दाखेरि अब छिट्टो 15 मिनटमा छिट्टो खाँदा खाँदै खाइसकिनँ भने के भयो, अब त्यो भमिट भइदिइहाल्यो भने त आउट भइहाल्थ्यो।
ए भमिट गर्न नपाउने पनि
अनि अब खाँदा खाँदै पाउँदैन, भमिट गऱ्यो भने आउट भइहाल्ने।
आउट
किनकि त्यो त सबै राखिराख्नु पऱ्यो, त्यो खाना बित्तिकै उठेर बाहिर जान पनि नपाउने, त्यहाँ बसिराख्नु पर्ने 5 मिनट जतिको लागि। अनि प्रेसर चाहिँ कहाँ आयो भन्दाखेरि त्यो के एउटा कुरा चाहिँ के भन्नुभएको थियो भन्दा त्यो हालिसकेको चाहिँ सबै खाइसक्नु पर्ने, अलिकति बेसी हालेँ अब त्यो खाइसकिनँ भने पनि फेरि आउट हुने कुरा थियो क्या। अनि ला आत्तिएर धेरै हाल्छु कि भन्ने चाहिँ डर थियो। अरू त त्यो अघिल्लो दिनदेखि नै मैले अरूको भिडियोहरू हेरिरहेको थिएँ, अनि मलाई चाहिँ मैले नै जित्छु जस्तो लागिरहेको थियो। अनि जितेपछि चाहिँ म टिकटक बनाउनु पऱ्यो भनेर सोचमा थिएँ क्या, टिकटक बनाउँथिनँ, आइडी क्रिएट गर्छु भनेर सोच थियो। अनि त्यो जित्छु भन्ने चाहिँ थियो, तर त्यस्तो डर भनेको चाहिँ त्यही अलिकति बेसी हालेर खाइसकिनँ भने आउट हुन्छु भन्ने डर चाहिँ थियो।
सो प्रेसरमा चाहिँ मलाई थप्न मन लाग्यो होइन। हामी जाँदाखेरि 10 जनाको थियो नि त, अनि भाइको भन्दा छिटो टाइममा खाइसक्ने 2 जना हुनुहुन्थ्यो क्या, अनि भाइ तेस्रो नम्बरमा थियो होइन। अनि मलाई त्यो दुईजनासँग चाहिँ डाउट थियो, किनकि उनीहरूले फास्ट भाइको अलरेडी त्यो टप 10मा आउँदा फास्ट खाएर आउनु भएको थियो। अनि त्यो प्रेसर चाहिँ के थियो भने हामीलाई चाहिँ अब कसले छिटो खान्छ भन्ने थियो नि त। अनि भाइ त आफ्नो सुरुमा खाइरहेको थियो, अनि हामीले चाहिँ हेरिरहेको थियौँ भाइले चाहिँ पुरा म्युजिकको बिट बिटमा इन्जोय गर्दै खाइरहेको थियो, अनि सबले एकदम छिटो खाइराख्नु भएको थियो। अनि त्यो छिटो खाने पनि सेकेन्ड नम्बरमा पर्ने एकजना हुनुहुन्थ्यो, उहाँले यस्तो फास्ट खानु भएको, यस्तो फास्ट हाम्रो भाइको आधी हुँदा उहाँले सक्न आँट्नु भएको थियो कि। अनि मलाई चाहिँ होपलेसै भएको थियो भाइ कि थर्ड हुन्छ कि सेकेन्ड हुन्छ, किनकि उहाँको 2-3 गाँस मात्र बाँकी थियो, त्यस्तो फास्ट खाइसक्नु भएको थियो। अब चाहिँ गयो भन्ने नै थियो, मैले चाहिँ होप मारिसकेको थिएँ। अनि भाइ फेरि अब दुर्गेश थापाको गीत बज्दै थियो, ऊ फेरि म्युजिकमा दिन थाल्यो। अनि मलाई चाहिँ यसले अब म्युजिकतिर डिस्ट्र्याक्ट भयो, अब यसले नखाने रहेछ भनेको, भाइको चाहिँ त्यो उयो रहेछ, त्यो खानालाई पस्दै गरोस् भनेर म्युजिकमा गरेर रहेछ। अनि उहाँले फास्ट खाँदा खाँदै चाहिँ एकदम होपलेस भइसकेको थियो, तर लास्टमा चाहिँ उहाँले एकदम फास्ट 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 खाएको भएर उहाँलाई गाह्रो भएर उहाँ जुरुक्कै उठेर जानुभयो। जम्मा 2-3 गाँस मात्र बाँकी थियो क्या, उहाँ उठेर गएपछि चाहिँ मलाई चाहिँ फुल कन्फिडेन्ट भयो, अब चाहिँ कोही पनि थिएन जित्छ भन्ने, त्यो चाहिँ भएको थियो।
भनेपछि त उहाँ उठेर गएपछि स्वत रूपमा
स्वत रूपमा विजय घोषित भने जस्तो त्यो फिल भएको थियो।
अब अघि अब रुल्सको अलिकति कुरा गरिहाल्नुभयो, यो दालभात च्याम्पियनको रुल्स चाहिँ के के थियो त्यो सुनौँ त।
दालभात च्याम्पियनको रुल्स के थियो भन्दाखेरि त्यो एउटा थकाली सेट थियो। मेन प्रोग्राम चाहिँ हाम्रो मोनालिसा थकालीले गराउनु भएको थियो। अनि थकाली खानालाई प्रमोट गर्ने हिसाबमा अनि त्यो टक्क थकाली सेटमा राखेको सबै खानेकुरा सक्नुपर्ने, अनि सब्जीहरू दालहरू के के थप्ने त्यो पनि सुरुमै टिपाउनु पर्ने थियो, किनकि त्यही दिन आएर भन्दा अलिकति थोर पकाउन सकेको हुन्छ नि त। अनि त्यो 2 केजी भात त भइगयो, त्यो सक्नुपर्ने, सक्यो भने सकेन भने पनि त्यो थालमा जे कुरा थालमा आइसक्यो त्यो चाहिँ सक्नै पर्ने। अब मैले सब्जी थप्न राखेको छु बेग्लो, अब त्यो हालेँ ला त्यो चाहिँ सब्जी चाहिँ खाइनँ, भात मात्र खाइसक्छु भन्न पाएन, त्यो पनि खाइसक्नु पऱ्यो। अब दाल यत्रो बटुका मगाएको हुन्छ नि त, त्यत्रो 2 केजी भातको लागि त अब दाल पनि सुरुमै सबै हाल्यो भने त्यो पनि खाइसक्नु पऱ्यो। थालमा जे पऱ्यो खाइसक्नु पर्ने। अनि धेरै छरेर अरूलाई डिस्टर्ब हुने गरी धेरै पोखेर खान पाइएन। अनि खाँदा खाँदै बमिट गर्यो भने आउट, अब थालमै बमिट गर्यो भने त्यो पनि खायो भने फेरि आउट भएन अरे, त्यो पनि थियो है कुरा चाहिँ। अनि त्यो थियो, अनि अरूलाई डिस्टर्ब नगर्ने थियो, त्यति नै थियो रुल्सहरू चाहिँ। जे भए पनि आफ्नो भागमा आएर जुठो भइसकेकोलाई सबै खाइसक्नुपर्ने थियो।
तपाईँले अब भाइबाट के लेसन लिनुभयो जुन अब तपाईँ जुनै घरमा भात खुवाइरहेको होइन, धेरै खाएर गाली पनि गर्नुहुन्छ होला, त्यो अलिकति सुनौ न कस्तो थियो त्यो।
भाइबाट लिनै पर्ने लेसन चाहिँ पर्फेक्सन होइन। अब म चाहिँ कस्तो छु भने एकदम फास्ट ट्र्याकमा जाने खालको मान्छे छु, मलाई चाहिँ पर्फेक्सनसँग म्याटर गर्दैन। तर मेरो भाइले चाहिँ 100% दिनुपर्छ, बरु 2 दिन लागोस् 2 वर्ष लागोस्, तर उसले त्यत्तिकै चाहिँ गर्दैन। उसलाई हरेक कुरामा जस्तै यो भित्तो उयो गर्नु पऱ्यो भने सानो छेद पनि उसलाई हुनु हुँदैन, उसलाई एकदम पर्फेक्सन, बरु ढिलो होस् तर राम्रो गर्नुपर्छ भन्ने होइन। कसै सम्बन्धमा होस् हरेक कुरामा उसले चाहिँ 100मा 200 दिन्छ क्या, जे कुरामा पनि पर्फेक्सन। अनि डेडिकेसन, उसले भातै खान पनि हाँसेर उडाइएको छ, तर त्यसको लागि उसको डेडिकेसन पछाडि मान्छेले हेरेको छैन। उसले कति दिनसम्म एक कुकर पकाएर होइन 2 किलो भात जोख्दै उसले खाएको छ, त्यही प्र्याक्टिसको लागि कति दिनसम्म मासु नै खाएको छैन, अभोइड गरेको छ होइन। फुल्ली डेडिकेसन भाइबाट सिक्न सकिने मैले मात्र होइन, I think अरूले नै सिक्न खोज्नुहुन्छ भने पर्फेक्सन अनि डेडिकेसन फुल 100मा 100 दिनुपर्छ भन्ने हो। उसले कुनै कुरामा लाग्छ भने उसको दायाँ बायाँ डिस्ट्र्याक्सन हुँदैन, ऊ त्यो गोल नभेटुन्जेलसम्म उसले अरू कुराले चाहिँ उसलाई छुँदैन क्या, त्यतिको डेडिकेसन चाहिँ छ।
तर यसमा मलाई एउटा कुरा भन्न मन लागिगयो होइन, पर्फेक्सन अब त्यो एउटा राम्रो बानी भनौँ कि नराम्रो बानी पनि भनौँ, अब त्यो पर्फेक्सन खोज्दा चाहिँ मैले 2-3 वटा कुराहरू पनि पछि छुटेका छन्, त्यसमा चाहिँ अलिकति नराम्रो लाग्छ, तर राम्रो पक्ष पनि छ त्यसको, नराम्रो पक्ष पनि छ। त्यो चाहिँ दुवै कुरालाई मिलाएर अघि बढ्दा चाहिँ राम्रो लाग्छ मलाई, राम्रो हुन्छ जस्तो लाग्छ।
घरमा उहाँलाई अब भात धेरै खाइस् किन यति धेरै खान्छस् भनेर गाली गर्ने त्यो वातावरण कस्तो हुन्छ त्यसमा?
यहीँ आएपछि चाहिँ अब कम खायो हुन्थ्यो, किनकि मोटाइसकेको छ नि त। अनि गाली गर्ने चाहिँ कुन वेमा गरिदिन्छ नि, हेल्थ कन्सियस भएर अब भोलि गएर बिरामी भएर यत्रो शरीर छ लडिहाल्यो भने नि लान गाह्रो होइन, अनि त्यो सेन्सले चाहिँ कम खाए हुन्थ्यो भन्ने तरिकाले चाहिँ गाली गरिन्थ्यो। तर कम खाएको पनि रेकर्ड छ, उसले 1.5 वर्षसम्म पनि जिम जाँदाखेरि कहिले भातै नखाइ कहिले अरू अरू खाएर डाइट मिलाएर भात नखाइ पनि बस्न सक्छ। उसलाई त्यो ज्ञान चाहिँ छ, भात खानु हुँदैन, के खाँदा राम्रो हुन्छ के नखाँदा राम्रो हुन्छ, उसलाई ज्ञान छ। तर ज्ञान भई भइकन नि त्यो नमानेको देख्दा चाहिँ गाली गरिन्छ।
त्यो अघिको त्यो जुन पर्फेक्सन भन्ने कुरा आयो, त्यसले नै बिगारेको यो कुरा पनि। किनकि घरमा हुँदा चाहिँ के थियो भने बाउको होटल आमाको के, आमाको रेस्टुरेन्ट बाउको होटल भन्ने कुरा हुन्छ नि त। अब मम्मीले पकाइदिइहाल्नुहुन्छ खानेकुरा के के चाहियो, अब आफूलाई अरू सामान के के चाहियो भने बुवाले किनिदिइहाल्नुहुन्छ। अनि त्यहाँ चाहिँ सब भने जति सबै कुरा जुटाइदिनु हुन्थ्यो। अनि त्यो बेला सजिलो थियो, म जे अन पोइन्ट थियो सबै कुराहरू।
अनि उसले भनेको भएन भने उसले चाहिँ त्यो छोडिदिन्छ क्या। बिचमा जिम पनि गरेको थियो होइन, त्यो 1.5 वर्षसम्म खाना एकदम कम गरेर 30 किलो वेट पनि घटाएको हो होइन, तर फेरि बढाएर फेरि 40 किलो गेन गर्यो क्या फेरि।
अनि त्यो कुरा चाहिँ नराम्रो, त्यही त्यो त्यो 2 वर्षमा फेरि मोटाएँ।
तपाईँले अब घरमा धेरै खाँदाखेरि होइन गाली गर्ने त्यो किस्साहरू छ कि छैन?
हजुर, त्यस्तो त केही छैन त। अब गाली त गर्नुभएको होइन, त्यो मेरै हेल्थको लागि नै भन्नुभएको हो। गाली भन्दा नि एउटा सानोको मलाई 8 महिना हुँदाको कुरा मम्मीले भन्नुहुँदै थियो क्या, यो दाल भात जितेपछि चाहिँ टक्क सानो 8 महिनाको हुँदा पनि जति खुवाइदियो नअगाएर आ गर्दै रुखो रुखो गर्थ्यो अरे क्या। अनि सानैदेखि धेरै खान्छु धेरै खान्छु भन्थ्यो, आज राष्ट्रिय भात मारा नै भयो, दाल भात नै जितो होइन, त्यस्तै कुरा भन्दै हाँस्नु हुँदै थियो मम्मीले पनि। अनि त्यो कुरा सुनेर मलाई पनि हाँस उठ्यो, सानैदेखि धेरै खान्थेँ तर 8 महिनाको हुँदा पनि धेरै खाने रहेछु भन्ने चाहिँ यो दाल भात जितेपछि चाहिँ थाहा पाएँ आफूले पनि।
सफल हुन के गर्नुपर्ने रहेछ? अलिअलि त कुरा आइसकेको छ, त्यही पनि अब च्याम्पियन नै भइसकेपछि
अब सफल हुन अब कुन सेन्समा भन्नुभयो तपाईँले, त्यो त मलाई थाहा भएन होइन। सफल जिन्दगीमै सफल चाहिँ भइसकेको छैन नि त म भर्खर
जे भयो नि एउटा खुड्किलो भनौँ, एउटा च्याम्पियन त हो नि त,
एउटा खुड्किलो अब त्यो दाल भातमा जितेको। अब मेरो पनि केही अब बिहाइन्ड the यो सिन जे पनि भयो त्यो पछाडि मेरो पनि केही प्लानिङहरू छ होला, त्यसमा म एक स्टेप पनि चढ्न, एक खुड्किला पनि चढ्न सकेको छैन होला। सो त्यो हिसाबले हेर्दा चाहिँ सफलताको बारेमा मलाई त्यति थाहा चाहिँ छैन अहिलेको लागि।
अनि च्याम्पियनलाई आधार मानेर एउटा
च्याम्पियनलाई आधार मानेर त्यो डेडिकेसन डिसिप्लिन नै भन्दा हुन्छ, किनकि त्यो अब दिनैपछि मासु खाइराख्ने मान्छे चाहिँ त्यो मासुबाट टाढा बस्नु भन्ने त अलिकति एउटा डिसिप्लिन मेन्टेन गरेर अघि बढ्नु हो नि त।
डेडिकेसन नै हो त्यो त, डिसिप्लिन।
त्यो डिसिप्लिन, डेडिकेसन, कन्सिस्टेन्सी तिनवटा कुरालाई लिएर अघि बढ्यौँ भने चाहिँ पक्कै पनि सफल भइन्छ। त्यो कुरालाई म आफूमा नि मेन्टेन, आफूमा नि युज गर्ने सोचमा छु अनि पक्कै पनि एक दिन म पनि सफल हुन्छु भन्ने सोच, सपना छ भनौँ न।
खुसीको चाहिँ कतिको भइराख्नु भएको छ अहिले?
खुसी, म जति खुसी त कोही छैन होला हेर्नु, किनकि गाली गर्ने मान्छे नि पाएको छु, गाली गर्नेलाई उल्टै गाली गर्ने मान्छे नि पाएको छु क्या। अघि भनिहालेँ मैले, भात मारा भाते भन्नेलाई यो भाइले त भात खाएर के के गरेन, हेर त तिमीले त्यति गरेको छौ, तिमी बरु थोरै भात खाए नि सुतिरहेको छौ होला, तिमीलाई भाते भन्दा भयो, तर यो भाइ त भातै खाएर जिन्दगीको पहिलो टुर गयो, टुर मात्र होइन पैसा पाएको छ। अब फेरि भात खाएर चाहिँ के पनि भयो भने जिन्दगीमा सुरुचोटि आफै आफ्नै दममा प्लेन पनि चढेँ है, म फेरि प्लेन नि चढेकै थिइनँ। अनि जे होस् खुसी छु, गर्व लाग्छ आफूमा। राजेश हमाल, महानायक राजेश हमालले पनि बधाई दिनुभयो होइन, सजेसनहरू पनि दिनुभयो, धेरै दिनैपछि त्यत्रो 2 केजी चाहिँ नखानु, अलिकति कम खानु, आफ्नो फिटनेसमा पनि ध्यान दिनु भन्नुभयो। अनि महानायकले मात्र होइन, धेरै मान्छेले क्या सबैले त्यही नै भन्नुहुन्छ, हेर बाबु तिमी अस्ति म एक दुईवटा फुड रिलेटेड कन्टेन्टहरू पनि बनाएको थिएँ नि त, अनि तिमीले फुड रिलेटेड कन्टेन्टहरू स्टार्ट गर्दै रहेछौ, त्यो तिम्रो लागि राम्रो हो, तर राम्रो हुनु बित्तिकै सानै उमेरमा धेरै खानु चाहिँ नराम्रो हो। अब यही कुरालाई अघि बढाउनु छ भने पनि अलिक कम खानु होइन, फिटनेसतिर अलिक बढी ध्यान दिनु, स्वास्थ्य भनेकै धन हो भन्ने कुराहरू कमेन्ट मात्र होइन म्यासेज नै गर्नुहुन्छ कि, यत्रो प्याराग्राफ प्याराग्राफ म्यासेज गर्नुहुन्छ। कसैले त के पनि भन्नुभयो भने तिम्रो एनुअल चेकअप अब 6 मन्थमा एकचोटि चेकअप म आफै गरिदिउँला पनि भन्ने मान्छे हुनुहुन्छ। उहाँहरूलाई चाहिँ त्यस्तो डर मान्नु पर्दैन होइन। त्यो चेकअपहरू त म गरिरहेको हो। सानोमा हुँदा पनि हामी एभ्री बिहिबार बिहिबार चाहिँ हामी बुवा र म चेकअपको लागि जान्थ्यौँ। पूर्वमा त क्याम्पै हो, गोपा क्याम्प फेमस हो नि त, त्यहाँ जान्थ्यौँ, केही रोग थिएन। अहिले पनि केही छैन। म अस्ति घर जाँदा नि चेकअप गरेर आएको हो, सबै ब्लड वर्कहरू गरेको, केही छैन। त्यस्तो डराउनु पर्ने, त्यही डराउनु पर्ने भनेको यो बोसो हो धेरै भएको, बोसो त बिस्तारै कम भइहाल्छ, कम गर्नेछु।
तपाईँले चाहिँ कतिको केयर गरिरहनु भएको छ उहाँको? अब फ्यानहरूले त त्यत्रो धेरै कमेन्ट होइन गरिरहनु भएको छ, म्यासेजै गरिरहनु भएको छ, प्याराग्राफ प्याराग्राफ होइन। तपाईँ आफ्नै दिदी कतिको केयर कसरी सम्हालिरहनु भएको छ भाइलाई? च्याम्पियन, दालभात च्याम्पियन, राष्ट्रिय भात।
सो त्यस्तो केयर गर्न चाहिँ पर्दैन, किनकि उसलाई के खाँदा चाहिँ हेल्दी भइन्छ अनि के नखाँदा चाहिँ के हुन्छ सब नलेज मलाई भन्दा धेरै छ। बरु मैले पनि उसलाई प्लान गर्न लाउँछु, म के खाम के नखाम भन्ने नलेज भएको। अनि उसले कहिले अब बिस्तारै स्टार्ट गर्दैछ, किनकि अहिले चाहिँ भातै खाएर चिनिएको छ, त्यही भएर भातै खाने कुराहरूमा चाहिँ उसले जोड दिइरहेको छ, कन्टेन्टतिर जोड दिइरहेको छ। अब केही समयपछि चाहिँ उसले त्यो नखान नि सक्छ अनि हेल्थलाई नै बनाउँछु भनिरहेछ। अब त्यो भनेको टाइममा पनि गरेन भने चाहिँ म केयर होइन अनेक गर्नेछु, भनेको टाइमसम्म म पर्खिँदैछु। त्यसपछि उसले फेरि आफ्नो केयर गर्छु, वेट पनि घटाउँछु भन्ने कोसिसमै छ। अनि उसले घटाउँछु भनेको दिनदेखि पनि उसले डिसिप्लिन रहेन भने चाहिँ अनि म गर्छु, अहिले चाहिँ छोडिदिइरहेको छु।
अब त्यो खानेकुराको ज्ञान छ भन्दै गरेको बेला होइन दिदीले, अब त्यो अब अडियन्सहरूलाई लाग्ला यत्रो खाएको खाइ गर्छ, 2 किलो खाँदै बस्छ, यति खाँदै हिँड्छ भन्नुहुन्छ होला। ज्ञान के भन्न खोज्दै थियो भन्दाखेरि ज्ञान नभए नि ज्ञान चाहिँ छ, त्यो बिस्तारै तपाईँहरूले पनि त्यसको रिफ्लेक्सन देख्नुहुन्छ। त्यति चाहिँ ज्ञान मतलब अब अहिलेको
ज्यान पनि छ नि, ज्यान।
भने जस्तो ज्यान
सोसाइटीमा के छ भन्दाखेरि अब अलिकति
फिटनेस।
फिटवाला।
धेर मोटो भने अनहेल्दी होइन, अब अलिकति फिट हुनु पऱ्यो, धेर लुते भयो भने नि अनहेल्दी, अब भातै नखाएर घट्ने भन्ने कुरा हुन्छ नि त। अब त्यो भातै नखाएर घट्नु पनि राम्रो कुरा चाहिँ होइन, तर साइड बाई साइड सबै कुरा मिलाएर चाहिँ घटेको राम्रो लाग्छ, राम्रो हो पनि। अनि त्यो चाहिँ बिस्तारै आफूमा नि आफूमा पनि युज भन्दा नि अपनाउने सोचमा छु। त्यही हो, त्यो ज्ञान अनुसार ज्ञान चाहिँ छैन अहिलेको लागि, बिस्तारै ज्ञान पनि बनाउला, त्यसमा चिन्ता लिनु पर्दैन हजुरहरूले।
तपाईँको भाइलाई शुभेच्छा के छ त? मेरो भाइ यस्तो होस्।
मेरो भाइले ठुलो सपना देखेको छ, त्यो अहिले भनिएको छैन। उसले देखेको सबै सपना पुरा होस् त्यही छ, किनकि उसले देखेको कुनै पनि सपना गलत छैन। उसले सबैको लागि सोचेर, घर परिवार इभन मेरो लागि पनि सोचेर उसले सबैको लागि हुने गरी नै सपना देखेको छ। अनि त्यही भएर उसको सपना चाहिँ पुरा होस्, त्यही छ शुभेच्छा।
थप के भन्नुहुन्छ भाइको बारेमा?
के भन्ने हो, मेरो भाइलाई चाहिँ लाइक हुन्छ नि, मलाई चाहिँ निस्वार्थ माया भनिन्छ नि, अब त्यो मम्मी बाबालाई एक ठाउँमा होला होइन, मैले निस्वार्थ माया गर्ने मम्मी बाबा पछाडि चाहिँ मेरो भाइ हो। मम्मी बाबालाई आफ्नो ठाउँमा गरिन्छ होइन, एक हिसाबको माया छ, तर म लाइक म मरेरै पनि म कसैलाई बचाउन चाहन्छु, म सकिएरै पनि कसैलाई म माथि उठाउन चाहन्छु भने चाहिँ त्यो चाहिँ मेरो भाइ मात्र हो।
रुलायो कि क्या,
त्यो चाहिँ हो। म लाइक म मेटिनु नै पर्छ भने नि त्यो गरेर मेरो भाइ उठ्छ भने चाहिँ म गर्न तयार छु,
तपाईँ भनेपछि आफूलाई सघाउन तयार हुनुहुन्छ भाइको लागि।
भाइ बन्छ भने।
दिदीले त भनिहाल्नु तपाईँले।
म निशब्द भएँ, शब्दै सकियो मेरो यति सुनेर। त्यही होस्, मेरो सोचमै सबै परिवारकै सोच छ, त्यो सोच चाहिँ पुरा होस् भन्न चाहे।
दिदीलाई एक दुई शब्द।
दिदीलाई केही भन्नुपर्ने छैन, ऊ आफ्नो ठाउँमा सबै उसले प्रगति नै गरेको छ भनौँ न, उसको ठाउँमा ऊ सक्सेस नै छ भन्छु। मैले सजेसन दिनुपर्दा त केही छैन, म दालभात खाएर त भर्खर अघि बढेको नि त, केही छैन भन्नुपर्ने, जे होस् आफ्नो ठाउँमा राम्रो गर्नु अझै।
एउटा कुरा चाहिँ के भन्छु भने धेरै नकराउनु, कराएको कराएको त कानै दुखेर आउँछ, त्यति हो, अरू केही छैन।
भनेपछि घरमा धेरै गाली खाइन्छ दिदीको।
होइन, त्यो
त्यो धेरै फ्रस्ट्रेसन हुन्छ बाहिरतिर, अनि त्यो पोख्ने ठाउँ चाहिँ भाइ मात्रै हो कि घरमा पोखिन्छ नि त। अब बाहिर पोख्न नसकेका कुराहरू कति फ्रस्ट्रेसन हुन्छ, अनि त्यो कुराहरू अब बाहिर अब पुरै प्रोफेसनल भएर हिँड्न पर्ने हुन्छ, त्यो आफ्नो उयो देखाउन पाइएको हुँदैन। अनि झेल्ने अहिले बाहिर म बस्छु अनि सब झेल्ने भाइ नै हो, त्यही भएर राम्रै देख्छ,
भनेपछि तपाईँको मनको बह पुग्ने ठाउँ भाइ।
भाइ नै हो अहिलेको लागि।
यो विषयमा थप अलिकति
थप कस्तो भन्ने अब
अहिलेकोबाटै एकदम राम्रो भइरहेछ। अनि
के भन्ने, अब बाहिर धेरै अब हन्टर खाइन्छ होइन। अब म चाहिँ 10 क्लासदेखि नै बाहिर बसेर काम गरेको हो, अनि म फ्यामिलीसँग बस्न पाएको छुइनँ। अनि कति ठाउँमा लड्नु परेको छ, कति ठाउँमा उठेर हिँडेको छु, कति ठाउँमा हिम्मत हार्दा पनि फेरि उठेर हिँडेको छु, धेरै ठाउँमा टुटेको छु होइन। अनि त्यो आफै उठ्नु परेको छ, आफैले आफैलाई बनाउनु परेको छ। म कहिले पनि अब 10 क्लासदेखि नै बाहिर बसेको भनेपछि मेरो कति धेरै मैले त्यहाँ स्ट्रगल गरेँ होला, त्यो स्ट्रगल चाहिँ मेरो मम्मीसँग जान बित्तिकै मैले सुनाउन पाएको छैन, त्यो सब मभित्र दबिएका छन् होइन। सब स्ट्रगलमा म आफै उठेको छु, म आफै लडेको छु, अनि त्यो सुनाउने मान्छे नै भेटेको छैन, मैले कसैलाई त्यो सुनाउनै पाएको छैन। किनकि घरबाट पनि मैले आफ्नो सपना रोजेर घरले भनेको सपनालाई त्यागेर म आफ्नो सपनामा हिँडेँ भने त घरमा पनि अफकोर्स मैले मेरो नराम्रो साइड देखाउनु हुँदैन। अनि त्यति बेलादेखि नै म आफै स्ट्रगल गरेर लडिरहेको छु। घरमा भन्यो भने घरले भनेको कुराभन्दा म उल्टै बाटो गइरहेको छु, त्यो हिसाबले म एक्लै नै लडिरहेको छु नि त। अनि अहिले पनि आएर अब बाहिरको संसारसँग काम गरिन्छ, बाहिर काम गरिन्छ, धेरै अप्स एन्ड डाउन हुन्छ होइन। अनि त्यो कुरा सुनाउने ठाउँ भइरहेको हुँदैन, कसलाई भन्ने भन्ने हुन्छ। अनि त्यसपछि त्यो भनिहाल्न पनि अब अप्ठ्यारो लाग्छ, किनकि सानैदेखि आफैले आफैलाई प्रोटेक्ट गरिँदै लग्यो। अब सानोमा मम्मीहरूले गर्नुभयो एक हिसाबले, तर आफ्नो लक्ष्यको बाटोमा अब आफै हिँड्न पऱ्यो होइन। अब दिदी छ इन्करेज गर्ने, दिदीले हरेक टाइम मलाई इन्करेज गरेको हुन्छ, एभ्री टाइम म जहिले पनि डाउन हुँदा दिदीले उठाउने हो। तर सब कुराहरू बाहिर भइरहेको हुन्छ, अब प्रोफेसनल वेमा अब प्याच कसैलाई केही भन्न हुँदैन, सबैतिरमा ब्यालेन्स गरेर हिँड्न पऱ्यो। तर त्यो सब कुरा चाहिँ मनमा हुन्छ नि त, एकदम त्यो भडास भएको हुन्छ, पोख्न पाएको हुँदैन कहीँ। अनि घरमा आएपछि अब केही भयो भने, केही रिस उठ्यो भने अनि त्यो पोखिँदो रहेछ क्या, आफ्नो त्यो पोख्ने ठाउँ चाहिँ घर हुँदो रहेछ। अनि अब भाइ आएपछि त म घरसँग बसेन, अब त्योभन्दा अगाडि 10 पछाडि चाहिँ म लाइक एक्लै जस्तो नै भएको छु। होस्टेलमा बसेँ कति टाइमसम्म, अब होस्टेलमा पनि साथीहरू चेन्ज भइराख्ने, सधैँ बस्ने भए पो उसलाई देखाउन सकिन्छ, त्यो हुन्थ्यो। अनि अहिले आएर चाहिँ फ्यामिलीसँग बसेको हो नि त, फ्यामिली मेरो भाइसँग, अनि त्यो सब भाइले नै देख्दैछ अहिले। इभन मेरो मम्मीहरूले पनि म त्यतिसम्म रिसाएको देख्न पाउनु भएको छैन क्या, त्यस्तो देख्न पाउनु भएको छैन जुन भाइले देख्न पाउँछ।
कति भाग्य
त्यो भनेको त्यो कति कुराहरूको फ्रस्ट्रेसन हुन्छ, अनि त्यो ठाउँ हुँदैन पोख्ने, घरमा पोखिने हो, घर भनेको भाइ, अनि त्यही भएर भाइलाई पोखिन्छ।
जीवन के रहेछ त?
जीवन भनेको के भन्ने, मेरो लागि त सङ्घर्ष अनि सङ्घर्ष पछिको सफलता। हिम्मत चाहिँ हार्न हुँदैन होइन। जिन्दगीमा हिम्मत हार्ने ठाउँ धेरै आउँछन्, धेरै लडाउने मान्छे आउँछन्, धेरै ठक्कर आउँछ, तर त्यो ठक्करसँग चाहिँ लड्नु हुँदैन। त्यो ठक्करले अझ बलियो बन्ने हो, अनि उठ्ने हो, अनि फेरि लड्ने हो, तर जित्ने हो, त्यही हो।
मेरो पनि त्यही एन्सर कपी पेस्ट गर्नु। मैले त्यति अब भोगेको छैन नि त, अब घरमै बसेँ, अब कान्छो छोरो एउटा छोरो सबै माया पाएको छु, दुःख त मैले देखेको छैन नि त अहिलेसम्म। अब बिहान काठमाडौँमा आएर नि दिदीसँग बसेको छु, के चाहियो दिदी आमा बुवा नै भएर बसेको छु, मागेपछि सबै पुरा गरिदिइहाल्छ।
अब मैले यिनीहरू थप्न चाहेँ अघि भाइको लागि चाहिँ म सकेर नि गर्छु भन्नुको मतलब चाहिँ, अब म 10 पछि घर बाहिर बस्दाखेरि चाहिँ अब मेरो नि कति सपना हुन्थ्यो नि त, म बच्चै थिएँ।
अनि
अनि त्यो बेला चाहिँ अब के हुन्थ्यो भने अब मम्मीहरूलाई भन्न मन लाग्दैन थियो, किनकि म बाहिर बसेपछि मैले मम्मीहरूले गर्नुहुन्थ्यो, आएको बेला पैसा दिनुहुन्थ्यो, गर्नुहुन्थ्यो, तर म आफैलाई देखाउन मन नलाग्ने, अनि म आफैले आफै आफ्नै सपना बाँधेर हिँड्थेँ। अनि त्यो टाइममा अनि अहिले मसँग केही पर्सेन्टेज छ नि त पैसा, अनि म चाहिँ चाहन्छु मैले जसरी मेरो सपना बाँधेँ मेरो भाइले चाहिँ बाँध्न नपरोस् जस्तो लाग्छ। किनकि अहिले आएर मसँग पैसा छ तर मेरो त्यस्तो सपना छैन क्या, यो मलाई यो किनिहालौँ यो गरिहालौँ, पैसा छ सपना गयो होइन। अनि मेरो भाइको साथमा चाहिँ त्यो नहोस्, उसको सपना हुँदा हुँदै पैसा पनि होस्, अनि उसले त्यो सपना पनि पुरा गरोस् जस्तो लाग्छ। त्यो हिसाबले चाहिँ मैले उसलाई छोडिदिन्छु गरोस् भन्ने कुरामा।
कति वर्षको हुनुभयो अहिले तपाईँ?
म 21
21 वर्षमा तपाईँले यो काम गरिरहनु भएको छ, यस्तो साथ दिने दिदी हुनुहुन्छ, छेउमा हुनुहुन्छ होइन। अब बुवा आमालाई चाहिँ के भन्नुहुन्छ? दिदीले यत्रो साथ दिइरहनु भएको छ, बुवा आमाले पनि साथ दिइरहनु भएको छ, भर्खरै भन्नुभयो, कसरी सम्झिनुहुन्छ उहाँको बारेमा अलिकति?
के भन्ने,
बुवा आमालाई एक दुई शब्द केही।
I love you बुवा आमा भन्न चाहे, यति मात्र, अरू त्यस्तो केही छैन।
तपाईँबाटै आओस् न त।
के भन्ने, धेरै धेरै
माया र सम्झना। सायद 5-6 महिना भयो टाढिएको, त्यही हो सम्झना छ। अब गएर घरमा मम्मीलाई ए यो चाहियो त्यो पकाउनु भन्दै टक्क खाटमा चाहिँ म सुतिराख्थेँ दिनैभरि केही नगरी।
लुटपुटिने।
त्यो अब त्यो त सकियो नि त त्यो मुमेन्टहरू त, अब त्यो फेरि रिक्रिएट होला नहोला, तर माया र सम्झना छ भन्छु।
मम्मीलाई के भन्ने, अब सबलाई आफ्नो मम्मी प्रिय लाग्छ, वर्ल्डको सबैभन्दा सुन्दर सबैभन्दा राम्रो मान्छे लाग्छ, त्यस्तै मलाई पनि वर्ल्डकै राम्रो मान्छे लाग्छ मेरो मम्मी होइन। अनि मैले भनिरहेको छु नि, म सब दुःख चाहिँ घरमा देखाउन चाहन्न, तर मम्मीलाई थाहा हुन्छ क्या, लाइक म स्याड छु अनि म मम्मीलाई सम्झेर बसेँ भने मम्मीको फोन आइदिन्छ क्या, लाइक how कसरी किस्मिटी चाहिँ बनिए, कसरी थाहा हुन्छ होइन। म कति धेरै कुरा इभन म बिरामी भएको कुरा नि म हाइड गर्न खोज्छु, मम्मीलाई थाहा हुन्छ भनेपछि मम्मी के हो त होइन। मम्मीलाई केही भन्नै पर्दैन क्या, म केही भन्न चाहन्न अनि मम्मीलाई केही तर मम्मी आफै बुझिदिनुहुन्छ क्या, त ठिक छस्, मलाई गाह्रो भइरहेको थियो, तँलाई केही भयो भनेर मम्मीले फोन गर्नुहुन्छ। अनि त्यति बेला अनि म हाँसेर भन्न खोज्छु ठिक छु, लाइक मम्मी भनेको त्यो हो होइन। अब बुबालाई त के भन्नु, अब आफ्नो सपनालाई नै मारेर चाहिँ हाम्रो लागि जिराख्नु भएको छ, हाम्रो लागि दिनरात भनेर मेहनत गरिराख्नु भएको छ, हाम्रो भविष्य राम्रो होस् भनेर। सो कोटी कोटी प्रणाम, त्यही हो मम्मी बुबालाई नै।
त्यो बिरामीको कुरा चाहिँ के भयो भन्दाखेरि अस्ति अलिकति रुगा मर्की लाग्न खोज्दैथ्यो, मम्मीले फोन गर्नुभयो अनि केही भन्नु भएन, के छ कसो छ नि भन्नु भएन, पानी कस्तो जारकै होला है, चिसो चिसो छ होला भन्नुभयो। अँ चिसै हुन्छ नि यताको पानी त जारबाट, जारको त खाने हो भने, तताएर खाने गर्नु भनेर कराउनु भयो एक्कासी।
लाइक त्यसरी थाहा हुने रहेछ क्या,
अनि कसरी थाहा भयो मम्मीलाई फोन गरेर पनि भनेको छैन, रुगा मर्की लाग्न खोज्दैछ, तताएर खानु, यहाँ भएको भए त तुलसीहरू हुन्थ्यो म बनाएर दिन्थेँ, त्यहाँ त्यत्तिकै खाँदैछस् होला भनेर गाली गर्नुभयो कि। अनि त्यो चाहिँ कसरी थाहा हुने रहेछ मम्मीहरूलाई भन्ने कुरा चाहिँ एकछिन सोचमा आयो, तर ठिकै छ, जे छ राम्रो छ अहिलेसम्म सबै कुरा।
थाहा हुने रहेछ मम्मीहरूलाई चाहिँ, त्यही हो। अनि अन्तिममा भनेको चाहिँ अब मम्मीसँग चाहिँ मलाई चाहिँ स्पेसल्ली नै धेरै टाइम स्पेन्ड गर्न मन छ। म सानैदेखि नै बाहिर बस्नु परेको भएर मम्मीसँग चाहिँ धेरै बस्न पाएको छुइनँ, अलिक कमाएर अलिक राम्रो गरेर मम्मीलाई सँगै लिएर राखेर मम्मीसँग चाहिँ धेरै टाइम स्पेन्ड गर्न मन छ, बुबासँग पनि त्यही हो, मैले चाहिँ पाएको छुइनँ त्यही भएर।
तपाईँलाई मनपर्ने हिरो अनि अलिअलि त्यसमा कुरा गरौँ, हामी अन्तिम अन्तिममा छौँ होइन।
हुन्छ हुन्छ। मलाई एक्टिङको हिसाबमा सबैजना राम्रै हुनुहुन्छ होइन, अब सबैजना एक से एक हुनुहुन्छ, अझ त्यसमध्ये पनि एक्टिङकै हिसाबमा सबै राम्रो भइरहँदा नि मलाई अझ उत्कृष्ट लाग्नेमा चाहिँ सौगात मल्ल। सबै फिल्ममा सबै उहाँको हुन्छ नि, जस्तो क्यारेक्टरमा पनि ढल्न सक्ने मान्छे, जीवन्त अभिनय गर्न सक्ने मेरो विचारमा सबै हुनुहुन्छ, तर पनि मलाई त्यसमध्ये नै उत्कृष्ट लाग्ने चाहिँ सौगात मल्ल। जुन फिल्ममा हेर्छु उहाँले त्यो फिल्ममा जान भरेको हुनुहुन्छ होइन। अनि इभन अगस्त्यको टाइममा एउटै फिल्मको लागि I think 20 KG weight gain गरेर फेरि कति केजी घटेको भन्ने कुरा पनि थियो नि त। अनि एउटै फिल्मको लागि घट्ने अनि एउटै फिल्मको लागि त्यति धेरै 30 केजी होला मेबी बढेर फेरि त्यति 20 केजी जति वेट गर्न सक्ने, घटाउन सक्ने भनेको चाहिँ I think Saugat Malla नै हो, त्यति धेरै डेडिकेसन। सो एक्टिङको हिसाबमा सौगात मल्ल। अनि एज अ पर्सन मलाई एकदम मनपर्ने, एकदम हम्बल लाग्ने होइन, लाइक स्टारडम मेन्टेन गर्न सक्ने क्या। स्टार भएपछि त माथि हुनपर्छ नि त, जहिले देखिनु हुँदैन, कहिलेकाहीँ देखिनुपर्छ, धेरै नजिक हुनु हुँदैन, आफ्नो स्टारडमलाई मेन्टेन गर्न सक्ने त्यो हिसाबले चाहिँ मलाई अनमोल केसी। अब स्टार भएपछि चाहिँ हामीले स्टार जसरी नै हेर्न कसैलाई सक्छौँ भने स्टार जस्तै कसैले आफूले आफूलाई एकदम उयो गरेर राख्नु भएको छ भने अनमोल केसी भन्छु म। अनमोल केसी नाम जस्तै अनमोलै भएर बस्नु भएको छ, एकदम आफ्नो स्टारडमलाई चाहिँ मेन्टेन गर्नुभएको छ, त्यो हिसाबले चाहिँ अनमोल केसी भन्छु।
उहाँ कस्तो हिरो?
हिरो धेरैले माया गर्नुहुन्छ, मन पराउनुहुन्छ। मलाई चाहिँ एज अ पर्सन उहाँ एकदम मनपर्ने हो क्या। लाइक उहाँलाई धेरैजनाले खुट्टा तानिराख्नु भएको हुन्छ, पहिला देखिन्थ्यो, अहिले त्यस्तो साह्रो देखिँदैन, तर त्यत्रो गर्दा नि उहाँ कसैको मुख लाग्नुहुन्न थियो, ब्याकमा उहाँले कसैलाई नराम्रो भन्नुहुन्न थियो। I think उहाँबाट चाहिँ मैले त्यो सिक्न, सबले सिक्न सकिने चाहिँ जसले जे भने नि आफ्नो काम गर्ने हो, कसैलाई केही नराम्रो भन्ने होइन। त्यो चाहिँ मैले उहाँबाट त्यो राम्रो लाग्छ। उहाँले कसैलाई पनि ब्याक गर्नुहुन्न, कसैले गाली गर्यो भने उहाँले नि ब्याक गाली गर्नुहुन्न, प्लस आफ्नो स्टारडम मेन्टेन गर्नुहुन्छ अनि आफू एउटा ठाउँमा स्थिर भएर बस्नुहुन्छ, जहाँ पनि देखिनुहुन्न, आफ्नो स्टारडमलाई एकदम मजाले मेन्टेन गर्नुभएको छ उहाँ। त्यही भएर उहाँको फिल्म लाग्दाखेरि अडियन्स एकदम आतुर हुनुहुन्छ, त्यो कुरा मनपर्छ उहाँको।
पल्सा र समीर भट्ट अलिकति कस्तो लाग्छ तपाईँलाई दुवैजना?
पलजीसँग चाहिँ मैले इन्टरभ्यू पनि गरेको छु दुईचोटि जति, पर्सनली भेटेको पनि छु। समीर भट्टको चाहिँ क्रेज खतरा छ होइन, तर उहाँसँग चाहिँ मैले इन्टरभ्यू गर्न पाएको छुइनँ, म आफै पनि इन्टरभ्यू गर्छु नि त। सो मैले समीर भट्टसँग चाहिँ इन्टरभ्यू गर्न पाएको छुइनँ, अनि प्लस उहाँको मुभी पनि मैले हेर्न पाएको छुइनँ, किनकि उहाँको मुभी दसैँमा आउँछ, दसैँमा म घरमा हुन्छु, घर भनेको मेरो छुट्टी हो, छुट्टी भएपछि म काम गर्दिनँ, अनि मेरो लागि काम फिल्म हो। सो मैले त उहाँको फिल्म पनि हेरेको छुइनँ। अनि उहाँसँग एकचोटि हल रिपोर्टमा भेटेको छु, उहाँले नि आफ्नो स्टारडम एकदम मजाले मेन्टेन गर्ने मान्छे होइन, त्यो हिसाबमा चाहिँ मलाई एकदम मनपर्छ स्टारडम मेन्टेन गर्ने। अनि उहाँको फिल्म नहेरे नि के क्लिपहरू हेरेको छु, अस्ति इन्डियामा एक्टिङ सिक्दै गरेको क्लिपहरू हेरेको छु, त्यो क्लिपहरू हेर्दा पनि अमेजिङ एक्टर होइन। अनि उहाँको एक्सनहरू, त्यो ट्रेलरहरू त हेरिन्छ नि त, त्यो हेर्दा पनि, अनि प्लस उहाँले बोल्ने डाइलगहरू एकदम कमान्डिङ भोइस छ कि, अनि त्यो हेर्दा चाहिँ एकदम राम्रो एक्टर लाग्छ होइन। एज एन एक्टर मैले ट्रेलरहरू हेरिरहँदा एज अ पर्सन कस्तो हुनुहुन्छ थाहा छैन। अनि पल्सा चाहिँ मैले देखिरहेको हुन्छु, प्रोग्रामतिर नि भेटिरहेको हुन्छु, एकदम हेल्पफुल होइन। अनि लाइक कसैलाई पनि हेल्पको जरुरी छ भने उहाँ पर्खिनुहुन्न क्या, कसले गएर हेल्प गर्छ भन्ने, उहाँ आफै गएर त्यो हेल्प गर्ने। लाइक अब कसैलाई कसैको यतिसम्म कसैको कपाल बिग्रिरहेछ भने पनि उहाँ हिरो हो नि, तर आफै गएर नि मिलाइदिने। अनि अस्ति भर्खर उहाँको जन्मदिनमा उहाँले आश्रममा खाना खुवाउनु भयो, बुबा आमाहरूलाई राहतहरू वितरण गर्नुभयो। त्यो हेर्दा चाहिँ उहाँ ठुलो मनको, ठुलो हृदयको मान्छे लाग्छ।
उहाँको त क्रेज कतिसम्म छ भने छातीमा टाटो हान्ने पनि छन् अब।
ट्याटु हान्ने, लडिदिने होइन, जहाँदेखि पल पल भनेर हामी पनि गएको हुन्छौँ हल रिपोर्टमा। त्यति बेला त उहाँलाई एकदम घेरिएको हुन्छ, एकदम माया गर्नुहुन्छ उहाँको अडियन्सहरूले, धेरै माया गर्नुहुन्छ हुनुहुन्छ उहाँलाई। I think उहाँ एकदम हेल्पिङ नेचरको हुनुहुन्छ, त्यो भएर पनि होला सबलाई माया गर्नुहुन्छ नि त उहाँले पनि, त्यो भएर। अनि पल्साको मलाई एउटा चाहिँ मनपर्ने होइन, पूर्वदेखि पश्चिमसम्म दौडान भइरहेको हुन्छ, कहिले प्रोग्राम हुन्छ, कहिले हल रिपोर्ट हुन्छ, कहिले मुभी लागिरहेको हुन्छ, अनि कहिले इन्टरभ्यूहरू हुन्छ। I think उहाँको रेस्ट डे नै हुँदैन क्या, तर त्यत्रो रेस्ट नगरे नि जहिले हाँसिराख्ने, कहिले नगल्ने होइन। अब गल्नु त हुन्छ होला, उहाँलाई नि रेस्ट गर्न मन लाग्छ होला, तर जति काम गरे पनि एकदम I'm okay, I'm happy, अझै पनि उहाँले टाइम दिन सक्नुहुन्छ, अझै पनि काम गरौँ भन्ने त्यो हुटुटी देख्दा चाहिँ म त्यो कुराको चाहिँ एकदम एप्रिसिएट गर्छु पलजीको चाहिँ।
मनपर्ने हिरो।
अब यो चाहिँ अलिकति गाह्रै क्वेसन पऱ्यो। मैले त्यति फिल्म हेर्दिनँ थिएँ, म फिल्मै हेर्दिनँ थिएँ नि भन्दा हुन्छ। म काठमाडौँ छिरेपछि चाहिँ दिदीसँग मुभी प्रिमियरहरू हेर्न गएँ। जस फिल्म पनि राम्रै हुँदो रहेछ। अब नहेर्ने मान्छेले त के सुनेको हुन्छ भने नेपाली फिल्म झारेपाते बनायो होइन, जे पाए त्यही फिल्म भनेर गाली मात्र गरेको सुनिन्छ नि त नहेर्नेले त। अनि आफै आएर हेर्दा त्यो माहौलमा मान्छेहरूको इमोसनहरू देख्दाखेरि त्यो भ्युवर्सहरूको जस फिल्म राम्रै हुँदो रहेछ। मनपर्ने हिरो त मलाई हिरो भन्नु बित्तिकै दिमागमा चाहिँ मलाई राजेश हमाल, सुरुमै राजेश हमाल हे गरेको याद आउँछ। अरू पनि हिरो हुनुहुन्छ, आफ्नो ठाउँमा राम्रो गर्नुहुन्छ, तर मनपर्ने भने मलाई राजेश हमालै भने। अनि फिल्म हेर्दा त्यस्तो म इमोसनल हुने मान्छे चाहिँ होइन। अनि अर्को को मनपर्छ भने त्रिपाठी, हाम्रो नाम महेश त्रिपाठी पनि राम्रो लाग्छ मलाई।
महेश त्रिपाठी,
उहाँले चाहिँ किन राम्रो लाग्यो भन्दा कुन फिल्म थियो त्यो लाज शरणममा सुरुचोटि फिल्म हेरेर रुको, महेश त्रिपाठीको एक्टिङ हेरेर रुको थिएँ क्या म।
लाज शरणम।
त्यो टक्क त्यो एउटा भ्रष्टाचार नेताले चाहिँ छोडेर गएको हुन्छ नि त त्यो गाउँमा आएर विकट ठाउँको मान्छेलाई, त्यति बेला चाहिँ महेश त्रिपाठीको त्यो जुन पर्फर्मेन्स हेरेर चाहिँ आँसु नै आएको थियो। अनि महेश त्रिपाठी अनि अरू पनि राम्रो हुनुहुन्छ, सबै राम्रो लाग्छ। अनि एक नम्बरमा त राजेश हमालै मनपर्छ मलाई। जे जति नराम्रो भनुन् जे भनुन् होइन, जसले जे भने नि राजेश हमाल चाहिँ मुटुबाट हटाउनु सक्दैनन्। किनकि सानोमा पनि पहिला राजेश हमालकै फिल्म त हेरिन्थ्यो नि त। अनि राजेश हमाल नामै काफी भन्दा फरक परेन।
हामी अन्तिममा छौँ होइन, के भन्नु चाहनुहुन्छ दर्शकहरूलाई?
दर्शकहरूले जे जति माया साथ सपोर्ट देखाइरहनु भएको छ, देखाउनु मात्र होइन सपोर्ट गरिराख्नु पनि भएको छ, त्यो चाहिँ सधैँको लागि यस्तै स्थिरता भई मेन्टेन भइराखोस्। यो माया साथ सपोर्ट चाहिँ सधैँ यस्तै बरकरार होस्, यति भन्न चाहन्छु। सबैलाई मेरो तर्फबाट नि अझ धेरै माया र धन्यवाद।
त्यही नै छ, धेरै धेरै धन्यवाद हामीलाई यति बेरसम्म हेरिदिनु भयो। अनि विशेष गरी विशालजीलाई पनि धन्यवाद, हामीलाई बोलाइदिनु भयो यति माया गरेर। अनि म चाहिँ इन्टरभ्यू लिइरहेको मान्छे, अनि आज दिँदा कस्तो होला भन्ने भएको थियो, बट रमाइलो भयो, तपाईँले यति मजाले खुलाउनु भयो हामीलाई अनि यस्तो राम्रो ट्रिट गर्नुभयो त्यसको लागि। प्लस हाम्रो क्यामराम्यान सरलाई पनि यतिका बेरसम्म हामीलाई अझ सपोर्ट गरिराख्नु भएको छ होइन, उहाँले अझ हामीलाई राम्रो देखाउन मेहनत गरिराख्नु भएको छ, उहाँलाई पनि धन्यवाद। प्लस हाम्रो सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद।
हवस् त आजलाई यति नै। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला।